सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरी रेणुका थपलिया सम्पर्कविहीन भएर अत्यन्तै चिन्ताका साथ खोजीका लागि आह्वान गर्नुभएको छ। नाति नातिना परिवारको बिजोग भो, मेरो छोरी कहाँ गई, के गर्दैछ, के अत्तो पत्तो भएन, खोज्नका लागि आग्रह गर्नुभएको छ।
श्यामबहादुर गुरुङ, देवचुली नगरपालिका 17 कुलेनी। यहाँ पछाडि अलिकति नसो च्यापिएको थियो, यो ढाडा यसरी दुख्ने, ढाड दुख्ने, अनि त्यो नसाको कारणले यो घुँडा दुख्ने, हिँड्न नसक्ने, टोयलेट जाँदाखेरि समातेर लैदिनु पर्थ्यो। डाक्टरले चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। फेरि मेरो घरमा अपरेसन नगर्ने भने केटीकेटीले धेरैले मर्छ, बाँच्दैन, खर्च मात्रै हुन्छ, अस्पताल नजाऊ भन्थ्यो कि। वैदिक आयुर्वेदिकमा हाम्रो ठुलो दाइ हुनुहुन्छ, उहाँले चाहिँ यहाँ वैदिकको औषधि राम्रो छ, त्यहाँ जानु भन्नुभयो। अनि त्यहाँ गएर खान थालेँ। खान थालेपछि बिस्तारै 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 राम्रो हुँदै गयो। बच्दैन यो मान्छे, अब यस्तो थलिएको मान्छे धेरैले आस मारेको थियो। अहिले यो औषधि खाँदाखेरिमा छोरोभन्दा तपाईँ नै डह्रो हुनुहुन्छ, तपाईँ नै जानु भन्छ। अब कोदालो पनि म मस्त खन्छु, अनि खेतीपाती खेतालाहरू हालेर एक्लै गर्छु, गाई भैँसी जम्मै एक्लै स्याहार्छु। जम्मैले बच्दैन भन्छ, मलाई नै साँच्चै नै बच्दैन के जस्तो लाग्थ्यो। औषधि खाएपछि ठिक हुन्छ भन्नुभयो डाक्टर साहबले। त्यही अनुसार खाँदै जाँदाखेरि त अहिले ठिकै भयो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
नुवाकोट शिवपुरी 7 सिम्पानी निवासी रेणुका केही दिनदेखि सम्पर्कविहीन हुनुहुन्छ। परिवारले खोज्नका लागि धेरै प्रयत्न गर्नुभयो, बुझ्ने ठाउँ, खोज्ने ठाउँ, धेरै ठाउँमा उहाँहरूको प्रयास भयो, तर कहीँ कतै केही अत्तो पत्तो छैन। यो तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै कसैले उहाँलाई देखेमा तत्काल खबर गरिदिन आग्रह गर्छु। हजुरहरूका कारणले आज एउटा परिवारको खुसी फर्किन सक्छ। एउटा बालबच्चाले आफ्नो आमा पाउने अवस्था रहन्छ। सानसाना बालबच्चा आज आफ्नो आमा हराएर यो पीडामा छन्, यो रोइरहेको अवस्थामा छन्। त्यसकारण म बिन्ती गर्न आएको छु, म आग्रह गर्न आएको छु, म अनुरोध गर्न आएको छु कि हजुर हामी सबै मिलेर उहाँको खोजीमा जुटौँ। कहीँ कतै कसैले देखे भनिदिउँ, नजिकको प्रहरी कार्यालय अथवा हामीलाई खबर गरिदिउँ, ताकि हजुरले, मैले अनि हामी सबैले गऱ्यौँ भने धेरै मान्छेको खोजी प्रयास सफल हुन सक्छ। त्यसकारण उहाँ दिदीको खोजीका लागि परिवार, आफ्ना आफन्तहरू अत्यन्तै चिन्ताका साथ जुट्नु भएको छ। हामीले पनि हाम्रो माध्यमबाट खोजीका लागि प्रयत्न गर्दैछौँ। सबैले साथ दिनुहोला। सबैसम्म यो म्यासेजलाई पुर्याइदिन आग्रह गर्छु। नमस्कार। सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरी रेणुका थपलिया सम्पर्कविहीन भएर अत्यन्तै चिन्ताका साथ खोजीका लागि आह्वान गर्नुभएको छ। नाति नातिना परिवारको बिजोग भो, मेरो छोरी कहाँ गई, के गर्दैछ, के अत्तो पत्तो भएन, खोज्नका लागि आग्रह गर्नुभएको छ।
श्यामबहादुर गुरुङ, देवचुली नगरपालिका 17 कुलेनी। यहाँ पछाडि अलिकति नसो च्यापिएको थियो, यो ढाडा यसरी दुख्ने, ढाड दुख्ने, अनि त्यो नसाको कारणले यो घुँडा दुख्ने, हिँड्न नसक्ने, टोयलेट जाँदाखेरि समातेर लैदिनु पर्थ्यो। डाक्टरले चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। फेरि मेरो घरमा अपरेसन नगर्ने भने केटीकेटीले धेरैले मर्छ, बाँच्दैन, खर्च मात्रै हुन्छ, अस्पताल नजाऊ भन्थ्यो कि। वैदिक आयुर्वेदिकमा हाम्रो ठुलो दाइ हुनुहुन्छ, उहाँले चाहिँ यहाँ वैदिकको औषधि राम्रो छ, त्यहाँ जानु भन्नुभयो। अनि त्यहाँ गएर खान थालेँ। खान थालेपछि बिस्तारै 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 राम्रो हुँदै गयो। बच्दैन यो मान्छे, अब यस्तो थलिएको मान्छे धेरैले आस मारेको थियो। अहिले यो औषधि खाँदाखेरिमा छोरोभन्दा तपाईँ नै डह्रो हुनुहुन्छ, तपाईँ नै जानु भन्छ। अब कोदालो पनि म मस्त खन्छु, अनि खेतीपाती खेतालाहरू हालेर एक्लै गर्छु, गाई भैँसी जम्मै एक्लै स्याहार्छु। जम्मैले बच्दैन भन्छ, मलाई नै साँच्चै नै बच्दैन के जस्तो लाग्थ्यो। औषधि खाएपछि ठिक हुन्छ भन्नुभयो डाक्टर साहबले। त्यही अनुसार खाँदै जाँदाखेरि त अहिले ठिकै भयो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
नुवाकोट शिवपुरी 7 सिम्पानी निवासी रेणुका केही दिनदेखि सम्पर्कविहीन हुनुहुन्छ। परिवारले खोज्नका लागि धेरै प्रयत्न गर्नुभयो, बुझ्ने ठाउँ, खोज्ने ठाउँ, धेरै ठाउँमा उहाँहरूको प्रयास भयो, तर कहीँ कतै केही अत्तो पत्तो छैन। यो तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै कसैले उहाँलाई देखेमा तत्काल खबर गरिदिन आग्रह गर्छु। हजुरहरूका कारणले आज एउटा परिवारको खुसी फर्किन सक्छ। एउटा बालबच्चाले आफ्नो आमा पाउने अवस्था रहन्छ। सानसाना बालबच्चा आज आफ्नो आमा हराएर यो पीडामा छन्, यो रोइरहेको अवस्थामा छन्। त्यसकारण म बिन्ती गर्न आएको छु, म आग्रह गर्न आएको छु, म अनुरोध गर्न आएको छु कि हजुर हामी सबै मिलेर उहाँको खोजीमा जुटौँ। कहीँ कतै कसैले देखे भनिदिउँ, नजिकको प्रहरी कार्यालय अथवा हामीलाई खबर गरिदिउँ, ताकि हजुरले, मैले अनि हामी सबैले गऱ्यौँ भने धेरै मान्छेको खोजी प्रयास सफल हुन सक्छ। त्यसकारण उहाँ दिदीको खोजीका लागि परिवार, आफ्ना आफन्तहरू अत्यन्तै चिन्ताका साथ जुट्नु भएको छ। हामीले पनि हाम्रो माध्यमबाट खोजीका लागि प्रयत्न गर्दैछौँ। सबैले साथ दिनुहोला। सबैसम्म यो म्यासेजलाई पुर्याइदिन आग्रह गर्छु। नमस्कार।